असंलग्न सम्मेलन। सार्कका बहुसंख्यक प्रतिनिधि विदेश मन्त्री, नेपालबाट प्रधानमन्त्री सहभागी। राष्ट्रिय सभा चुनावको सातै प्रदेशमा पुग्यो मतपत्र। आन्दोलनका लागि तयार हुन सीके राउतको आग्रह। यो गठबन्धन केही दशकसम्म नटुट्ने कृष्णप्रसाद सिटौलाको जिकिर। नेपाल मेडिकल कलेजमा 9 दिनदेखि विद्यार्थी आन्दोलित। बीपी प्रतिष्ठानमा अर्क साम्पाङले लगाएको ताला खोल्न अदालतको आदेश। जाजरकोट भूकम्प प्रभावितका लाभग्राहीको संख्या झण्डै 80,000 पुग्यो। 55,000 परिवार अझै तिरपाल मुनि। पृथ्वी राजमार्ग निरीक्षणपछि मन्त्री ज्वालाको निर्देशन। सवारी आगमनलाई असर नपर्ने गरी छिटो काम सक्नुहोस्। प्रस्तावित चलचित्र विधिक बारेमा भुवन केसीले थाले फिल्मकर्मीसँग छलफल। र उत्तर कोरियाले पानीमुनि प्रहार गर्ने आणविक हतियार प्रणालीको परीक्षण गर्यो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। पूर्वी अफ्रिकी भू परिवेष्टित देश युगाण्डामा संलग्न राष्ट्रको शिखर सम्मेलन शुक्रबारबाट सुरु भएको छ। शिखर सम्मेलनमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका बहुसंख्यक प्रतिनिधि विदेश मन्त्री छन्। नेपालको प्रतिनिधित्व भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको छ। शनिबारसम्म चल्ने शिखर सम्मेलनमा 120 देश सहभागी भएका छन्। पर्यवेक्षकको रूपमा रुस तथा ब्राजिल लगायतका 18 देश रहेका छन्। पर्यवेक्षक संस्थाको रूपमा संयुक्त राष्ट्रसंघसहित 10 विश्वका विभिन्न संस्थाको पनि सहभागिता रहेको छ। नेपालबाट प्रधानमन्त्री प्रचण्ड पुगेको असंलग्न राष्ट्रको सम्मेलनमा सार्क क्षेत्रको सबैभन्दा शक्तिशाली तथा असंलग्न राष्ट्रको संस्थापकबाट एक भारतका विदेश मन्त्री एस जयशंकर प्रतिनिधि छन्। उनी बिहिबार युगाण्डा पुगेका हुन्। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका मतपत्र सातै प्रदेश निर्वाचन अधिकृतको कार्यालयमा पुर्याइएको छ। निर्वाचन आयोगले स्वीकृत गरेको मतपत्रको डिजाइन तथा मापदण्ड बमोजिम मतपत्र छपाइसकेर सातै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा पुर्याएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार प्रदेशगत रूपमा रहेका निर्वाचन मण्डलका संस्थाको सदस्य संख्या तथा निर्वाचन हुने पद संख्यालाई आधार मानेर आयोगले तोकेको संस्थागत मापदण्डका आधारमा मतपत्र छपाइएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्तको भनाइरहेको छ। उनका अनुसार 38 प्रकारका जम्मा 6910 मतपत्र छपाइएको छ। आयोगका अनुसार कोशी प्रदेश निर्वाचन हुने 2 पदका लागि पनि 4 प्रकारका 990 मतपत्र, मधेसमा निर्वाचन हुने 2 पदका लागि 4 प्रकारका 940 मतपत्र, बागमती प्रदेशमा निर्वाचन हुने 4 पदका लागि 8 प्रकारका 1760 मतपत्र र गण्डकी प्रदेशमा निर्वाचन हुने 3 पदका लागि 6 प्रकारका 900 मतपत्र, यसैगरी लुम्बिनीमा 2 पदका लागि 4 प्रकारका 740 मतपत्र, कर्णालीमा 3 पदका लागि 6 प्रकारका 750 मतपत्र, सुदूरपश्चिम प्रदेशमा निर्वाचन हुने 3 पदका लागि 6 प्रकारका 900 मतपत्र रहेका छन्। आगामी फागुन 20 गतेदेखि रिक्त हुने 19 राष्ट्रिय सभा सदस्य पदको लागि आगामी माघ 11 गते सम्बन्धित प्रदेश तोकिएका मतदान स्थल तथा मतदान केन्द्रमा बिहान 9 बजेबाट दिउँसो 3 बजेसम्म मतदान हुनेछ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले अधिकार अझै नपाएको भन्दै आन्दोलनका लागि तयार हुनुपर्ने बताउनु भएको छ। सिराहाको लानस्थित शहीद रमेश महतोको शालिगमा माल्यार्पण र श्रद्धाञ्जली दिँदै उहाँले भन्नुभयो, रमेश महतो शहादत दिएको 17 वर्ष बित्यो, संघीय आयो तर अधिकार पाएनौ, विभेद पनि कायमै छ। त्यसैले जनताका लागि जनमत पार्टी संघर्षमा तयार छ। मधेसी जनता पनि तयार हुनुपर्छ। मैसीदेखि महाकालीसम्म 22-24 जिल्लाको समग्र मधेस एक प्रदेशका लागि आन्दोलन भएको थियो, अध्यक्ष डाक्टर राउतले भन्नुभयो, तर 8 जिल्लामा सीमित गरियो। उहाँले हरेक ठाउँमा विभेद कायम रहेको र जनमत पार्टी मात्रै विद्रोह गर्दै आएको बताउनुभयो। डाक्टर राउतले न्यायाधीश नियुक्ति र राष्ट्रिय सभाको उम्मेद्वार चयनमा समेत विभेद गरेको बताउनुभयो। मधेसबाट भोट लिने तर मधेसलाई कतै ठाउँ नदिने दलको प्रविधि देखिएको उहाँको जिकिर रहेको छ। उहाँले भन्नुभयो, न्यायाधीश नियुक्तिको लागि हामी विरोध गरेका छौँ, राष्ट्रिय सभाको पनि उम्मेद्वार उठाएका छौँ, अब आन्दोलनको विकल्प छैन, उहाँको जिकिर छ। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलाले वर्तमान सत्ता गठबन्धनमा अझै केही दशक नटुट्ने दावी गर्नुभएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशबाट गठबन्धनको उम्मेद्वार रहेका सिटौलाले गठबन्धन लामो समय जाने बताउनु भएको हो। स्थानीय तह जनप्रतिनिधिसँग प्रत्यक्ष भेटेर मत माग्ने क्रममा ओखलढुङ्गा पुग्नुभएका सिटौलाले जनताको लागि बनेको गठबन्धन 84को निर्वाचन पछि पनि कायमै रहने र केही दशक नटुट्ने जिकिर गर्नुभएको हो। सिटौलाले भन्नुभयो, यो गठबन्धन नेताका लागि होइन, जनताका लागि बनेको हो। केपी ओलीबाट संविधान विपरीत भएका गतिविधिलाई निस्तेज गर्न बनेको गठबन्धन अर्को चुनावमा पनि रहन्छ। यो गठबन्धनको भविष्य छैन, आलो पालोमा कुरा मिल्दैन भनेर टिप्पणी गर्नेलाई पनि म यही जवाफ दिन चाहन्छु। हाम्रो सहयात्रा यो 5 वर्षको होइन, दशौं वर्ष कायम रहन्छ। अबका केही चुनावमा पनि निरन्तर गठबन्धन हुन्छ। सिटौला र चम्पा कार्की गठबन्धनका साझा उम्मेद्वार हुन्। उनीहरू प्रत्येक जिल्लामा जाने कार्यक्रम छ। अत्तरखेल स्थित नेपाल मेडिकल कलेज शिक्षण अस्पतालका विद्यार्थीहरूले कलेजको मेसलाई लिएर निरन्तर धरनामा दिएका छन्। कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले एक वर्षको अग्रिम खाना शुल्क लिए पनि गुणस्तरहीन खाना खुवाएको र मेस अनिवार्य गरेको भन्दै 9औं दिन पनि धरनामा बसेका हुन्। उनीहरूले अनिवार्य मेस हटाउनु पर्ने, मेसमा कार्ड सिस्टम लागू गर्नुपर्ने माग गरेका छन्। प्रशासनले अनिवार्य राखेको मेसको पारदर्शिता नभएको उनीहरूको भनाइरहेको छ। एक वर्षमा खानाका लागि 1.5 लाख रुपियाँ तिरेको भए पनि मेसको व्यवस्था भने सन्तोषजनक नभएको उनीहरूको जिकिर रहेको छ। कलेजले मेस सुधार गरेको भए पनि विविध विषयमा 200 विद्यार्थीको माग सम्बोधन हुन नसकेको धरनामा बस्नु परेको विद्यार्थीको भनाइ छ। उच्च अदालत विराटनगरले धरानका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा लगाएको ताला खोल्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको इजलासले उक्त आदेश दिएको हो। केही समय अगाडि साम्पाङ आफैले उपकुलपति प्रहलाद कार्कीको कार्यकक्षमा तालाबन्दी गरेका थिए। त्यसको भोलिपल्ट स्वास्थ्य मन्त्रीलाई पत्रचार गर्दै हर्कले कार्कीलाई खोजी गरी कारवाही गर्न माग गरेका थिए। तालाबन्दीपछि सञ्जीव कुमार शाहले दायर गरेको रिट उप सुनुवाईमा उच्च अदालतले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल तालाबन्दी नगर्न नगराउन भनी आदेश जारी गरेको हो। शाहले जिल्ला प्रशासन कार्यालय सुनसरी र धरानका मेयर हर्क साम्पाङ सहित 9 जनालाई विपक्षी बनाएका थिए। अन्तरिम आदेशसँगै विपक्षीलाई अदालतले कारण देखाउ आदेश समेत जारी गरेको छ। आदेशमा अस्पतालमा दैनिक हजारौं बिरामीले स्वास्थ्य सेवा र उपचार लिन आउने भएकाले पनि मानवीय संवेदनशीलता भएको स्वास्थ्य संस्था बन्द हडताल तालाबन्दी जस्ता कार्य भई स्वास्थ्य उपचारको सेवाबाट पनि बिरामीहरू वञ्चित हुन गइरहेको अवस्थामा सार्वजनिक हितका लागि एवं नागरिकहरूको स्वास्थ्य उपचार पाउने अधिकार समेतबाट उक्त प्रतिष्ठानमा गरिएको तालाबन्दी खोली नियमित स्वास्थ्य उपचारका सेवाहरू दैनिक सुचारू गर्न गराउन उल्लेख छ। जाजरकोट भूकम्प प्रभावित लाभग्राहीको संख्या झण्डै 80,000 पुगेको छ। पालिकाले थप तथ्याङ्क पठाएपछि लाभग्राहीको संख्या 79,579 पुगेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निजी आवास तथा पुनर्निर्माण शाखाका प्रमुख प्रकाश चन्द्र अधिकारीको भनाइरहेको छ। पछिल्लो पटक 12,000 भन्दा धेरै लाभग्राही थपिएका छन्। जाजरकोट भूकम्प प्रभावितको अस्थायी आवास निर्माणका लागि 4 अर्ब 75 लाख रुपियाँ लाग्ने सरकारी अनुमान रहेको र थप रकम चाहिने भएको छ। सरकारले लाभग्राहीका लागि हालसम्म 2 अर्ब 26 करोड रुपियाँ निकासा गरेको छ। केन्द्रबाट निकासा गरी पठाएको रकम मध्येमा हालसम्म जिल्ला विपद व्यवस्थापन समितिबाट पालिकाको विपद व्यवस्थापन समितिमा 1 अर्ब 90 करोड रुपियाँ गएको र पालिकाबाट लाभग्राहीको खातामा पनि 1 अर्ब 26 करोड रुपियाँ पुगेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार 50,000 लाभग्राहीको खातामा पहिलो किस्ता रकम पुगेको छ। त्यसमध्ये 24,010 लाभग्राहीको अस्थायी आवास निर्माण सम्पन्न भएको पोखरेलको भनाइ छ। 10,000 घर निर्माणाधीन छन्। भूकम्पमा घर भत्केका 55,000 भन्दा धेरै परिवार अझै तिरपाल मुनि छन्। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले शुक्रबार पृथ्वी राजमार्ग मोगलिन पोखरा सड़क खण्ड विस्तारको काम निरीक्षण गरेका छन्। मन्त्री ज्वालाले उक्त सड़क खण्ड अन्तर्गत पर्ने पोखरादेखि तनहुँको मादी नदीसम्मको क्षेत्र निरीक्षण गरेका हुन्। सड़क विस्तारको काम निरीक्षण गर्दै मन्त्री ज्वालाले सड़क विस्तारमा गुणस्तरीयतासँगै सवारी साधन आगमनमा अवरोध नपुर्याउनका लागि ठेकदार कम्पनीलाई निर्देशन दिएका छन्। सड़कको दुवैतर्फ खाल्डाखुल्डी बनाएर सवारी आगमनलाई समस्या पार्ने गरी भइरहेको कामप्रति उनले असन्तुष्टि पोखेका छन्। सड़कको दुईतर्फी नै खाल्डाखुल्डी बनाएर काम गर्दा सवारी आगमन समस्या देखियो। सड़क विस्तारको काम पनि गर्दा एकातिर काम क्लियर गरे मात्रै अर्को भाग बनाउनु पर्यो। मन्त्री ज्वालाले भने बाटोमा खाल्डाखुल्डी नहोस्, काम गुणस्तरीय सँगसँगै समयमै सक्नु पर्यो। भौतिक मन्त्रालयले ज्वालाले पछिल्लो समय कामको गतिको लागि काम बढाएको भन्दै सन्तोष व्यक्त गरेको पनि बताएका छन्। निरीक्षणमा मन्त्री सहित मन्त्रालयका सचिव केशव कुमार शर्माको पनि सहभागिता रहेको थियो। गण्डकी प्रदेश राजधानीलाई बाहिरी जिल्लासँग जोड्ने पृथ्वी राजमार्ग 4 लेन बनाउन यति बेला विस्तारको काम भइरहेको छ। पछिल्लो 2.5 वर्षदेखि सुस्त गतिमा भइरहेको बाटो विस्तारको कारण यात्रु मात्रै नभएर स्थानीयवासी आजित छन्। चलचित्र विकास बोर्डले चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा बारेमा प्राप्त सुझावका सम्बन्धमा सरकारवालासँग छलफल गरेको छ। बिहिबार बोर्डमा फिल्म सम्बन्ध प्रतिनिधिका संस्थाका तथा फिल्मकर्मीसँग माग र सम्बोधनका विषयमा केन्द्रित रहेर छलफल भएको हो। 3 महिना पहिले बोर्डले आवश्यक राय सुझाव र पृष्ठपोषणका लागि भन्दै मस्यौदा सार्वजनिक गरेको थियो। सोही मस्यौदामा आधारित रहेर फिल्म सम्बन्ध संस्थाले परिमार्जनका लागि दबाव दिएका थिए। छलफलमा बोर्डका अध्यक्ष भुवन त्यसैले नयाँ चलचित्र ऐन पारित गराउन धेरै वर्षदेखि प्रयास भएको बताउँदै आफ्नै कार्यकालमा विधेयक टुङ्गोमा पुर्याउने प्रयास भइरहेको पनि बताएका हुन्। सदस्य सचिव विशाल सापकोटाले यो अन्तिम पटकको छलफल नभएको र उत्कृष्ट ऐन निर्माणको लागि अझै धेरै बहस र आवश्यक छलफल हुन सक्ने बताएका हुन्। विधेयक पास गर्न मन्त्रालय लागि परेको दावी गर्दै सापकोटाले भविष्यमा आइपर्ने समस्या बारेमा पनि बोर्ड सजग रहेको बताएका हुन्। उत्तर कोरियाले पानीमुनि प्रहार गर्ने आणविक हतियारसहित ड्रोनको परीक्षण गरेको छ। दक्षिण कोरिया, अमेरिका र जापान बीच भएको संयुक्त समुद्री अभ्यासको जवाफमा उत्तर कोरियाले पानीमुनि प्रहार गर्ने आणविक हतियार प्रणालीको परीक्षण गरेको उत्तर कोरियाको समाचार संस्था एजेन्सी केसीएनएले जनाएको छ। तीन देशबीच भएको संयुक्त सैन्य अभ्यासले आफ्नो देशको सुरक्षामा गम्भीर संकट देखिएको उत्तर कोरियाले बताएको छ। उत्तर कोरियाको पछिल्लो गतिविधिलाई लिएर दक्षिण कोरिया र उसका सहयोगीहरूले भने अहिलेसम्म प्रतिक्रिया जनाएका छैनन्। उत्तर कोरियाले हाइपरसोनिक मिसाइल प्रक्षेपण गरेपछि दक्षिण कोरिया सहित तीनवटा देशले गएको सोमबारबाट अस्ति बुधबारसम्म जेजु टापु जलक्षेत्रमा संयुक्त सैन्य अभ्यास गरेका थिए। उत्तर कोरियाले परमाणु ब्यालिस्टिक मिसाइलको कैयौं परीक्षण र नयाँ हतियारको प्रक्षेपण गर्दै आइरहेको छ। यो सबै गतिविधि संयुक्त राष्ट्रसंघले प्रतिबन्धित उल्लङ्घनको नियम अनुसार गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।